17। रगतद्वारा नै प्रायश्चित गरिन्छ। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। हारून र उसका छोराहरू र सबै इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुले यसो भन्दै आज्ञा गर्नुभएको कुरा यही हो। 3। इस्राएलको घरानामा हरेक जसले बहर भेडाको पाठा वा बाख्रा छाउनीभित्र मार्छ वा छाउनी बाहिर मार्छ। 4। र परमप्रभुलाई भेटी चढाउनलाई परमप्रभुको निवास स्थानको अघिल्लोतिर भेट हुने पालको ढोकामा त्यो ल्याउँदैन, त्यस मानिसलाई रगतको दोष लाग्नेछ। त्यसले रगत बगाएको छ अनि त्यो मानिस आफ्ना जनहरूका बीचबाट नष्ट गरियोस्। 5। यस उद्देश्यले कि इस्राएलीहरूले आफ्ना बलिहरू ल्याउन् जुन चाहिँ तिनीहरूले खुल्ला मैदानमा चढाउँछन्, तिनलाई तिनीहरूले परमप्रभुका निमित्त भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याउन् र तिनलाई परमप्रभुका निमित्त मेल बलिहरूको रूपमा चढाउन्। 6। अनि पुजारीले भेट हुने पालको ढोकामा परमप्रभुका वेदीमाथि त्यो रगत छर्कोस् र बोसो चाहिँ परमप्रभुका निमित्त मिठो बासनाको रूपमा जलाओस्। 7। अनि अब उसो तिनीहरूले आफ्ना बलिहरू दुष्ट आत्माहरूलाई नचढाउनु, जसका पछि लागेर तिनीहरूले वेश्याकर्म गरेका छन्। तिमीहरूका निमित्त यो तिमीहरूका पुस्ता पुस्तामा सधैँ रहिरहने विधि ठहरियोस्। 8। अनि तिमीले तिनीहरूलाई भन्नु, इस्राएलको घराना मध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी मध्ये जस कसैले होम बलि वा अरू कुनै बलिदान चढाउँछ। 9। तर त्यसलाई परमप्रभुका निमित्त चढाउनलाई भेट हुने पालको ढोकामा ल्याउँदैन, त्यो मानिस पनि आफ्ना जनहरूको बीचबाट नष्ट गरियोस्। 10। इस्राएलको घराना मध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीहरू मध्ये हरेक जसले कुनै किसिमको रगत खान्छ, म त्यस रगत खाने व्यक्तिको विरोधमा हुनेछु र त्यसलाई त्यसका मानिसहरूको बीचबाट नाश पार्नेछु। 11। किनकि प्राणीको प्राण रगतमा हुन्छ अनि मैले त्यो रगत तिमीहरूका प्राणको निमित्त वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु, किनकि रगतले नै प्राणको निमित्त प्रायश्चित गर्छ। 12। यसकारण मैले इस्राएलीहरूलाई भने, तिमीहरूमध्ये कसैले पनि रगत नखाओस्, न त तिमीहरूका बीचमा बसोबास गर्ने कुनै परदेशीले नै रगत खाओस्। 13। अनि इस्राएली मध्ये वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूमध्ये हरेक जसले शिकार खेल्छ र खानुहुने कुनै पशु वा पन्छीलाई पक्रन्छ, त्यसले यसको रगत बगाओस् र त्यसलाई माटोले पुरोस्। 14। किनकि त्यो सबै प्राणीको प्राण हो, यसको रगत चाहिँ यसको प्राण हो। यसै कारण मैले इस्राएलीहरूलाई भने, तिमीहरूले कुनै पनि प्राणीको रगत नखानु, किनकि हरेक प्राणीले प्राण चाहिँ त्यसको रगत हो। हरेक जसले यो खान्छ त्यो नष्ट गरियोस्। 15। अनि हरेक व्यक्ति, चाहे त्यो स्वदेशी वा विदेशी होस्, जसले आफै आफ मरेको वा जंगली पशुहरूद्वारा च्यातचुत पारिएको कुनै पशु खान्छ, त्यसले आफ्ना लुगाहरू धोओस् र पानीमा नुहाओस् अनि साँझसम्म अशुद्ध रहोस्, त्यसपछि त्यो शुद्ध हुनेछ। 16। तर त्यसले लुगाहरू धोएन र आफ्नो शरीर नुहाएन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ।